जब चाहिँ हामीलाई जबरजस्ती 5 डेसिमल जमिन चाहिँ थाप्नुपर्छ भन्ने भइरहेको थियो होइन, धेरै त्यसको लागि धेरै निकै चर्चा परिचर्चा भएपछि होइन, निकै निकै चटारो भएपछि त्यो अहिले त्यो साम्य भएको छ त्यो 5 डेसिमलको कुरा भनौँ न। सो मेरो अब लाटा हिसाबले चाहिँ कि 5 डेसिमल हामीलाई दिनु खोजेर चाहिँ हाम्रो उफ्रेको जमिन चाहिँ पछि गएर होइन फ्युचरमा चाहिँ बाहिरको मान्छे ल्याएर कमानमा काम गराउने थियो कि नीति भन्ने क्या, त्यो लाटा हिसाबले सोचेको नि क्या मैले। तिमीलाई के लाग्छ, पोसिबिलिटिज त्यो हुनसक्छ?
तिम्रो सोचाइ एक प्रकारले हेर्दाखेरि ठिकै हो कतिसम्म चाहिँ, तर हेर है, सपोज फर इक्जाम्पल हामी जहाँ उभिरहेछौँ, जमिनको मालिकाना भनेको के हो भन्नको मतलब भारतको संविधान अनुसार है, ल्यान्ड रिफर्म्स एक्टको अनुसार चाहिँ जमिनको माथिल्लो भाग अथवा माथिल्लो भाग जुन चाहिँ माटोको भाग हुन्छ हो त्यसको मालिकाना भनेर कुरा गरेको छ यो भारत देशको मालिकानाको हिसाबमा।
ओके ओके
हो। अन्त त्यही कारण चाहिँ तिमी जति पनि जमिन होस् त्यो जमिनभित्र सपोज हामी जुन चाहिँ यहाँ उभिरहेको छौँ जमिन, यहाँनिर भोलिको दिनमा चाहिँ यो जमिनको तलनिर चाहिँ उयो सुनको खानी छ भनेर थाहा पायो अरे सरकारले, यो जमिनको मालिकाना सरकारले लान सक्छ नि, सक्छ नि।
हो
यही हो जमिन ल्यान्ड रिफर्म्स एक्ट अनुसार नै यही हो कुरा।
Okay okay.
मतलब भित्री जमिनको भित्रीमा मिनरल्सहरू जे छ त्यसको मालिकाना चाहिँ सरकार, सत्ता हो क्या, सरकार हो। अन्त हामीले अब यहाँ कुरा गरिरहेछौँ, हामीलाई त हामी त यो त उभिएको हो, हामीलाई जमिनको अधिकार चाहियो भन्नुको मतलब त भित्री अधिकार पनि चाहियो भनेको नि त।
चाहियो।
अन्त यसको लागि चाहिँ एउटा बृहत पोलिटिकल मुभमेन्ट चाहिन्छ, मतलब ल्यान्ड रिफर्म्स एक्टको अनुसार नै के चेन्ज कसरी गर्नु चाहिन्छ। तर हाम्रो 5 डेसिमलको जुन चाहिँ कुरा आइरहेछ यो चाहिँ अचम्मको भयो क्या। 5 डेसिमल कसैले मागेको थियो भन त, डिमान्ड कसैले नगरी अचम्म रातारात किन आयो?
त्यही त, त्यही त भनेको, त्यहाँ सोच्नुपर्ने कुरा त्यही लागेको मलाई।
मतलब प्रश्न यो यस्तो डिबेट भयो, दार्जिलिङमा डिबेट भयो होइन, अनलाइन डिबेट भयो, त्यहाँनिर त्यो डिबेट गर्दाखेरि त्यो को कसको झगडा भयो त्यहाँ के के भयो, तर यो बुनियादी क्वेसन कसैले पनि गरेन क्या, अचम्म रातारात किन आयो भनेर। त्यो मतलब 2019मा एउटा नोटिफिकेसन फ्याल्यो सरकारले। 2019मा चाहिँ त्यति बेला हाम्रो युनियन थिएन होइन, 19मा नोटिफिकेसन के फ्याल्यो भन्दाखेरि चाहिँ अब चाहिँ बगानको 15% ल्यान्ड अथवा 150 एकड जमिन चाहिँ टी टुरिज्ममा युज गर्नु सक्छ भनेर फ्याल्यो। फेरि प्लान्टेसन हाम्रो ल्यान्ड चाहिँ के हो भन्दाखेरि स्टेट ओन्ड ल्यान्ड हो अथवा सरकारको मालिकाना छ यसमा। अन्त सरकारले लिजमा दिन्छ मालिकलाई, वा जसले पनि चलाउँछ लिजमा दिन्छ।
लिजमा लिन्छ।
अब भनेपछि लिज होल्ड ल्यान्ड थियो यो त। अन्त 2019मा यो नोटिफिकेसन गर्दाखेरि सरकारले बुझ्यो कि ल्या हामीले त गल्ती गरेछौँ, कसैले हाइकोर्टमा केस पनि गरेन क्या। यहाँ पाहाडमा कतिजना छ क्या, हाइकोर्टमा केस गरेको भए डिरेक्टली यो त्यति नै बेला यो लन्ठा साफ हुन्थ्यो कसैले केस गरेन, कसैले केस गरेन त्यसो लिएर कि 1955को ल्यान्ड रिफर्म एक्ट र 2019को जुन चाहिँ नोटिफिकेसन छ तिनीहरू चाहिँ एकअर्कामा द्वन्द्वात्मक भइरहेछ, द्वन्द्वमा छ यिनीहरू यो दुइटा क्यारेक्टर भन्ने।
है।
अब हतार हतार सरकारलाई त उयो गर्नु पऱ्यो, अन्त टी टुरिज्म त गर्नु छ सरकारलाई, किनभने मालिक त बेसी जस्तो चियापत्ती भन्दा मैले टी टुरिज्ममा भइरहेछ यहाँनिर।
बेसी फोकस
किनभने अब अस्ति हाम्रो G20 भयो, तिमीले देख्यौ होइन, मकैबारीमा बस्यो, हरियो हरियो उयो लगाएर एग्रोनेट लगाएर के के छोप्ने कुरा भयो, हामीले सबैजना देख्यौँ त्यहाँनिर महिला छोपेर दार्जिलिङ कस्तो दामी छ भन्ने कुराहरू भयो त्यहाँनिर। भनेपछि टी टुरिज्ममा बेसी फोकस गरेको कारणमा चाहिँ अब सरकारले 2023को फेब्रुअरी महिनामा विधानसभामा भित्र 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 नयाँ कानुन ल्यायो। त्यति बेला हाम्रो को हुनुहुन्थ्यो त्यहाँ विधानसभामा? हाम्रो त एमएलए पनि छ नि त, 3टा एमएलए छ होइन, एमएलएहरू थियो त्यहाँनिर। त्यहाँ के गर्यो भन्दाखेरि चाहिँ बिस्तारै एउटा सेन्टेन्समा मात्रै चेन्ज गरिदियो ल्यान्ड रिफर्म्स एक्टमा। कुन चाहिँ भनेछ अब चाहिँ प्लान्टेसन ल्यान्ड चाहिँ लिज होल्ड ल्यान्डबाट फ्री होल्ड ल्यान्ड बनाइन्छ भनेर लेख्यो। भन्नुको मतलब चाहिँ अब सरकारले चाहिँ तिम्रो लिजमा होइन डिरेक्टली बेच्नु सक्छ जमिन।
ओके।
सरकारले चाहिँ मालिक, ठुल्ठुलो मालिकहरूलाई बेच्नु सक्छ जमिन। नयाँ चेन्ज, यस्तो डरलाग्दो महत्त्वपूर्ण चेन्ज ल्यायो। अब तिमी सोच न, वर्करहरू यहाँ अचम्म बसिरहेको छ, उहीँ परको डाँडाको दामी जमिन चाहिँ अचानक कुनैको मालिक आएर चाहिँ त्यहाँनिर दामी रिजोर्ट बनायो भने त अरे बिच्किन्छ नि त, हुँदैन यहाँ। त्यसलाई त मान्छेहरू त त्यहाँनिर अरे के गरेको हाम्रो जमिन, हाम्रो जमिन किन हाम्रो चियापत्ती काटेको, हाम्रो चियापत्तीको बुट्टाहरू किन फाँडेको त्यसरी भनेर चियापत्तीसँग त एउटा भावनात्मक फिलिङ छ नि त। अन्त काट्दाखेरि त श्रमिकहरू त भौतारिन्छ नि त, भौतारेपछि त आक्रोशित भएपछि त आन्दोलन हुन्छ नि त, हुन्छै हुन्छ नि त। जमिन त्यस्तो एउटा डेलिकेट सब्जेक्ट हो नि त पाहाडमा उहिलेदेखिकै। अन्त त्यसलाई त ब्यालेन्स गर्नु पऱ्यो नि त। अन्त हो त्यही कारण चाहिँ लु नि त तिमीलाई भनेर 5 डेसिमल भनेर दियो। अन्त 5 डेसिमल म त काउन्टर ब्यालेन्स गर्नु खोजेको यो।
कसले डिमान्ड नगरी कहाँ दिन्छ भन त लु हाउडे बारीले त्यसरी काउन्टर ब्यालेन्स गर्यो। अन्त यो कानुनको बारेमा कसैले कुरा गरेन, बारम्बार हामीले कुरा गऱ्यौँ, कुरा गऱ्यौँ, कसैले कुरा गरेन। भनेपछि यो कानुन चाहिँ फ्री होल्ड भएछ। अब चाहिँ नयाँ यो जुन चाहिँ भइरहेछ, जुन चाहिँ यहाँनिर यो पुरानो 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 फ्याक्ट्रीको बङ्गलोहरू छ नि, म्यानेजरको बङ्गलोहरू, जस्तै सिङ्गेलको बङ्गलोहरू भयो। अब बङ्गलोरमा चाहिँ मेफियरले चाहिँ रिजोर्टहरू बनाउनु थाल्यो। जङपानाको ठुलो विवाद भयो, ठुलो विवाद भयो, त्यहाँनिर पनि रिजोर्टहरू बनाउनु थाल्यो।
त्यो जङपानाको।
अब चाहिँ भनेपछि ल्यान्डको नेचर चेन्ज गरिदियो सरकारले, सत्ताले। हो, त्यही कारण चाहिँ अब भोलिको दिनमा चाहिँ ल्यान्डको जुन चाहिँ यो कानुनी चेन्ज भएको थियो, यो कानुनी चेन्ज गर्दाखेरि चाहिँ हाम्रो राजनैतिक प्रतिनिधित्वहरू चाहिँ कहाँनिर कहाँ किन बहिरो किन अन्धो भएर गरेको छ, यो प्रश्न पनि उठाउनु जरुरी छ अब यहाँनिर।
ओके।
त 5 डेसिमलले त पुग्दैन नि त, कहाँ पुग्छ 5 डेसिमल? 5 डेसिमल त यति यति नै होला हौ, अलिक एउटा दुईवटा कोठा र किचन, त्यति नै हो 5 डेसिमल भनेको। अन्त भोलिको दिनमा त फेरि कति जमिन भन्दा पनि थाहा छैन, फेरि ऊ परको भित्ता देख्यौ त्यो पनि मेरै हो भन्छ होइन। अन्त हो त्यही कारण चाहिँ यो पर्जापट्टाको चाहिँ यसलाई चाहिँ बृहत बहस नगरिकन चाहिँ यसलाई चाहिँ एउटा खालि एउटा कमानको मात्रै नभएर चाहिँ यो एउटा पोलिटिकल डिमान्ड भएर जान्छ पाहाडको।
चाहिन्छ।
किनभने हामी जुनै पनि ल्यान्डको कुरा गर्छौँ, चाहे त्यो गोर्खा ल्यान्ड होस् वा जे पनि होस्, ल्यान्डसँग जोडिएको जमिन हो। अन्त ल्यान्डसँगको प्रश्न जब एउटा कानुनी रूपमा यस्तो आउँदैछ, यो यस्तो नयाँ नयाँ नीति, 5 डेसिमल घरि 8 डेसिमल घरि 5 डेसिमल श्रमिकहरूले थापेको छैन। अन्त यस्तो गर्दाखेरि फेरि अब कसै न कसैलाई त दोष दिनु पऱ्यो नि त, प्रोपेगेन्डा त गर्नु पऱ्यो नि त। अन्त दोष दिने चाहिँ बाहिरबाट जो अब त्यस्तै कि मलाई थाहा भयो कि हाम्रो लङभ्यूको इक्जाम्पल दिन्छु तिमीलाई म। लङभ्यूमा टोटल वर्कफोर्स 1244 जना हो। अनि त्यहाँ हाजिरा टाइममा पाएको छैन, बोनस त्यहाँ 2013देखिको म त 15 करोड बोनस मात्रै ड्यु छ त्यहाँनिर। अन्त श्रमिकहरू म हाजिरा नदिने ठाउँमा काम गर्छ कि हाजिरा दिने ठाउँमा गएर काम गर्छ? अन्त हो त्यहाँनिर भित्रभित्र फेरि लोकल कन्ट्र्याक्टरहरू जन्मेको छ। कन्ट्र्याक्टरहरूले के गर्छ, पिकअपमा ढुइँ टिपिङ लान्छ, अर्को बगानमा लान्छ, सुक्खा हाजिरा 250को 200 सुक्खा हाजिरामा काम गर्छ, आउँछ। उसको पिएफ छैन, ग्रेचुटी छैन, जे पनि त्यो पाउनुपर्ने सहुलियतहरू केही पनि छैन, अधिकारहरू। अन्त यो प्रकारको व्यवस्था सुरु गर्यो। अन्त यो प्रकारको व्यवस्था सुरु गर्दाखेरि त बाहिरको मान्छे ल्यायो भन्ने जुन चाहिँ प्रोपेगेन्डा यो गरिरहेछ, यो त जे नै गरे पनि बन्द कमानको श्रमिकहरू नै हो नि त तिनीहरू पनि।
Okay okay.
मतलब यो रोहिङ्ग्या यो भन्ने जुन चाहिँ लाग्छ नि, यो चाहिँ म भन्दैछु त फेरि श्रमिक वर्गलाई छुट्याउने प्रोपेगेन्डाहरू हो भनेको।
Okay okay. यदि तपाईँहरूलाई यो क्लिप मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन आग्रह गरिरहेको छु। त्यति मात्र नभएर हाम्रो पुरा पडकास्ट आरजे सागर पडकास्टमा रिलिज भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेलाई thank you so much.